डेफिनेटली च्यालेन्ज छ दुईवटा म्याच हारेपछि त, किनभने अब हामीसँग मात्र चारवटा म्याच छ होइन, चारवटा म्याचमा केही नभए पनि कमसेकम तिनवटासम्म त हामी जित्नै पर्ने हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सुरुमा जुन किसिमको विकेट खेलिरहेको थियो त्यो हिसाबले लाग्यो त्यो फ्ल्याट विकेट छ, इजी चेज गर्छौँ हामीले। तर मलाई लाग्छ कि आज अलिक विकेटलाई चाहिँ नि रिड गर्न हामीले आज गल्ती गऱ्यौँ। सेकेन्ड इनिङमा चाहिँ नि बल अलिकति अलिक फँसेर आइरहेको थियो, अलि अड्केर आइरहेको थियो, अलिक खेल्न गाह्रो भइरहेको थियो। हामीले एक्चुअली हिजोको कन्डिसन हेरिकन जुन चेज भइरहेको थियो रन, हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि, त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुअली आज हिजोको जस्तो किसिमको विकेट थिएन। हामीले वास्तवमा भन्नुपर्दा आजको म्याचमा चाहिँ नि विकेटलाई रिड गर्न गल्ती गरे। स्ट्रङली कमब्याक चाहिँ नि गरेको। सुरुमा जुन किसिमले उनीहरूले खेलिरहेको थियो, लागिरहेको थियो कि 190सम्म त मजाले जान्छ उनीहरू होइन। एउटा डर के पनि थियो भन्दाखेरि मलाई जब हामी कमब्याक गऱ्यौँ नि, विकेटले अलिकति बिहेभियर चेन्ज भए जस्तो पनि लागिरहेको थियो मलाई मनमा नै। अब सेकेन्ड ब्याटिङ गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि मलाई महसुस भइसकेको थियो त्यति बेलै नै, किनभने हामीले कमब्याक त गऱ्यौँ, तर सुरुमा जुन किसिमले फर्स्ट 10 ओभर्समा चाहिँ नि जुन किसिमले विकेट खेलिरहेको थियो नि, जुन किसिमले रन लागिरहेको थियो, उनीहरूलाई पनि पछि गाह्रो भइरहेको थियो आफ्टर 10 ओभर्स। त्यसले पनि एउटा मनमा चाहिँ नि अलिकति शङ्का थियो कि विकेट चाहिँ नि विकेटको बिहेभियर चाहिँ चेन्ज भइरहेछ भन्ने मलाई।
जस्तो दुइटै गेममा जुन हार्नु भएको छैन, लेफ्ट आर्म बलरहरूले 5 विकेट लिनुभएको छ। तपाईँहरूको ब्याटिङ लाइनअप हेर्दाखेरि चाहिँ लेफ्ट ह्यान्डर कोही पनि हुन्न तल बटममा नजान्जेलसम्म, यसले अलिकति टिमलाई असर परेको छ, किनकि लेफ्ट आर्म स्पिनर हरेक टिममा दुईजनासम्म पनि देखिरहेको छौँ। तपाईँहरूको ब्याटिङमा चाहिँ त्यो एउटा फ्ल हो।
त्यो चिज एउटा कमी चाहिँ नि भन्नुपर्छ, तर म त्यो चिजमा बिलिभ गर्दिनँ कि लेफ्ट आर्म स्पिनर आयो भने राइट ह्यान्डर ब्याटरले खेल्न सक्दैन होइन, के अरे लेफ्ट ह्यान्डर ब्याटर भयो कि अफ स्पिनर आउनुपर्छ, यस्तो किसिमको क्रिकेटमा कुराहरू आउँछ, त्यो चिजमा म बिलिभ गर्दैन। खेल्ने भने जित्नको लागि हो होइन, ट्राई नै गर्ने हो। त्यो क्लोज लगाएर हारेर पनि केही फाइदा छैन मलाई त्यो लाग्छ कि। त्यो हुनाले सर्ट खेलेरै ट्राई गरेरै आउट भएको ब्याटरहरू। अब त्यो होइन एकदम छोटो पार्छु, हारला छोटो पार्छु भन्दै नजिक नजिक लगाएर त्यो हार्नुभन्दा बरु होइन ट्राई गरेर हार्नु केही फरक पर्दैन, चाहे त्यो मार्जिन जति होस्। बल्ल तेस्रो म्याच हो मलाई लाग्दैन, तर आगामी म्याचेसहरूमा चाहिँ नि सोच्नु चाहिँ नि पर्छ त्यसको लागि। तर सबभन्दा ठुलो कुरा भने के भन्दाखेरि जितकै लागि जाने हो हामी चाहिँ। डेफिनेटली च्यालेन्ज छ दुईवटा म्याच हारेपछि त, किनभने अब हामीसँग मात्र चारवटा म्याच छ होइन, चारवटा म्याचमा केही नभए पनि कमसेकम तिनवटासम्म त हामी जित्नै पर्ने हुन्छ होइन।
जस्तो नरेन साउद होइन, जो हिजो मात्र अन्डर 19 टिमबाट फर्किनु भएको छ, आज आएर यो किसिमको एउटा प्रदर्शन देख्यो। एज अ कोच अब तपाईँले धेरै जुनियर टिम पनि हेर्नु भएको छ नेसनल टिम, उहाँको प्रदर्शनलाई चाहिँ कसरी हेर्नु?
होइन, उत्कृष्ट थियो उसको प्रदर्शन होइन। एक्चुअली मैले भनि पनि सकेँ, विकेटले पछि धेरै साथ दियो बलर्सहरूलाई र उसले बलिङ पनि राम्रो गर्यो, मजाले रेस्ट गर्न पनि पाउँछ होइन। तर कसैले पनि त्यो किसिमको सोच बनाएको छैन कि अहिले आज हारेर होइन हेड डाउन गर्ने त्यो किसिम कोहीको छैन। हामी अब हुनसक्छ अब 4-5 दिन रेस्ट छ हामीसँग, त्यति बेला प्लेयर्सहरूलाई रिफ्रेसमेन्टको लागि चाहिँ नि कहीँ हामी बाहिर जान्छौँ होला, फेरि टिम बन्डिङ गर्छौँ होइन, फेरि रिग्रुप भएर हामी फेरि बलियो भएर चाहिँ नि डेफिनेटली यो टुर्नामेन्टमा चाहिँ नि फर्किन्छौँ। काठमाडौँले डेफिनेटली वर्कआउट गर्नुपर्ने ओपनिङ जुन छ नि हाम्रो अहिलेसम्म राम्रो चाहिँ नि स्टार्ट पाउन सकिरहेको छैन। बलिङ युनिट हेर्दाखेरि अहिलेसम्म राम्रै गरिरहेको छ, तर ब्याटिङमा चाहिँ नि जुन सुरुवात पाउनु पर्ने हो अझ पनि त्यो सुरुवात पाउन सकिरहेको छैन, त्यसमा चाहिँ नि निश्चित रूपले काम गर्नुपर्छ।